अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
आज चाहिँ म यहाँ चन्द्रगढीमा आएको छु। चन्द्रगढीमा बसेर किन चाहिँ सुँगुर यति फस्टाउँछ भनेको त त्यो अलग प्रकारको एउटा चारो पाउँदो रहेछ घाँस, त्यसले चाहिँ आलु झार भन्दो रहेछ। त्यो आलु झार चाहिँ कस्तो हुन्छ, त्यो कसरी काटिन्छ, त्यो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यो भिडियो अन्त्यसम्म हेर्दै जानु होला। तपाईँले सेवारो भाइ,
सेवारो दाजु।
यो चाहिँ यो के घाँस अरे यो?
यो घाँस होइन दाजु, आलु झार भन्छ। यो नर्सरी चिया बगानमा पाउँछ। अनि
कटमा लगाउँदा पनि हुन्छ, तर अलिक पाक्दैन कटमा चाहिँ।
कटमा चाहिँ
मजाले पकाएर चाहिँ कटहरू लगाएर दिँदाखेरि यति राम्रो हुन्छ कि सुँगुरहरू। यो पकायो अनि कट लगाइदियो, सुँगुरहरूलाई राम्रो हुन्छ।
अनि यो धेरै भए काटेर चाहिँ अब घाममा यस्तो भुजुरी बनाएर सुकायो भने वर्षौँ वर्षलाई दिनु मिल्छ।
यो वर्ष पनि हुन्छ, यो सुकाएर पनि राख्न पनि सकियो।
हुन्छ, सडिँदैन, मकिँदैन, वर्षौँ दिनसम्म पनि दिनु मिल्छ। राम्रो छ त्यो तरिका।
हजुर, यो आइडिया चाहिँ कसरी आयो तपाईँलाई?
यो आइडिया त मैले अब यो गाउँघरमा छर छिमेकमा अब तल्लो घर माथिल्लो घर साथीहरूबाटै सिकेको हो। यो उहाँहरूले धेरै पहिलाबाट प्रयोग गर्नुहुन्थ्यो।
यो चाहिँ अब हामीले त जानेको त होइन, अरूले गरेको देखेर चाहिँ हामीले पनि गरेको है।
सुँगुरलाई राम्रो हुन्छ, अडिलो हुन्छ माने भन्दाखेरि, माने भन्दा यो राम्रो हो।
यो माने भन्दा राम्रो, यो निकै पोसिलो हुन्छ।
राम्रो राम्रो पोसिलो अडिलो पनि भकाउँदैन पनि, अनि भाँडामा पकाउँदाखेरि पनि यो घट्दैन पनि, धेरै दिन पनि थाम्छ।
अब यसमा के चाहिँ मिसाउनुहुन्छ?
अब यसमा मकै पकाउँदाखेरि मकैको पिठो मिसाउँछौँ, अनि त्यो धानको भुस मिसाउँछौँ।
भाइ हो भन्नुहुन्छ, हाम्रो भाइ दिल्ली प्रसाद नेम्बाङ हो। उहाँले यो यस्तो यो पोसिलो हुन्छ, अडिलो हुन्छ, अनि यो चाहिँ अब बगानबाट उखालेर ल्याउनु पर्छ भन्नुहुन्छ। अब यो निकै राम्रो अब झार रहेछ। अब यस्तो त्यो झार, यो झार त जहीँ त्यहीँ पाउँछ र कहीँ जग्गा युज गरेको मैले देखिनँ र यहाँ चाहिँ देखेँ। यो तपाईँले यति बृहत यति ल्याउनु भयो, यो चाहिँ केबाट ल्याउनु भयो तपाईँले?
यो चाहिँ साइकलमा ल्याएको मैले चाहिँ, अब यो साइकलमै हो, यो 2 टिप 3 टिप 4 टिपमा ल्याएको यत्रो।
यो साइकलमै चाटुमा त धेरै छ त नि यो त नि। एक ट्र्याक्टर बाइकमा हो, बाइकमा एक ट्र्याक्टर जति छ त।
यो साइकलमा होइन, सरी बाइकमा। यो अब एक टिपमा चाहिँ अब दुधी बराले आउँछ।
ए, यो बोरामा लाएर।
बोरामा। अब
सुँगुर चाहिँ कतिवटा छ तपाईँको?
सुँगुर मेरो अब सानो ठुलो मिलाएर 6वटा छ।
छवटामा नि यति धेरै चारो?
लाग्छ नि, अब सुकाएर दिनुपर्छ होइन, अलि
ए, सुकाएर राख्नु।
महिनौ महिनौ
ए,
लामो महिना
दिनुपर्छ।
महिनौ महिना।
महिना अब अलिक लामो स्टक गर्ने हो,
यति भएपछि त सुतेर बस्ने हो, उठेर चारो पकाउने हो।
स्टक गरेर खुवाउने।
अब यो चाहिँ अब यो सुकाएपछि ढुक्कै भयो। यो त सालौँ एक साल त कति जस्तो थाम्छ अहिले सुकायो भने?
ढुक्कै ढुक्कै यो वर्षौँ वर्ष जान्छ, यो कहिले पनि मकिँदैन, ढुँडी पनि पर्दैन। सुकेपछि खक्रक्क हुन्छ। यसरी उमार्दाखेरि धुलो पिठो भएर अब मसिनो हुन्छ धान सारो, जति धुलो भयो त्यति राम्रो।
यो मसिनो डाँडो, यो डाँडोले पनि पाक्छ।
पाक्छ पाक्छ, मजाले पाक्छ पाक्छ।
अब यो चाहिँ उहाँले स्टक गर्नुभएको, यो नै उहाँले स्टक गर्नुभएको। उहाँले अहिले यो घाममा सुकाउनुहुन्छ, यसरी काट्नुहुन्छ, अनि घाममा सुकाएपछि उहाँले अब महिनौ, अब वर्षौँ वर्षौँ नै थाम्छ, यो वर्षौँ थाम्ने भयो।
हजुर हजुर,
वर्षौँ त थाम्दैन, के को
खान्छ खान्छ खान्छ।
अनि अब यो चाहिँ ढुक्क, अब यो तपाईँले
महिना दिन थाम्छ नि।
ढुक्क।
अब जति अब टाइम पाउँदा खोज्नुहुन्छ, काट्नुहुन्छ, राख्नुहुन्छ, अनि स्टक गर्नुहुन्छ, अनि ढुक्क।
स्टक गर्छु।
उहाँ हाम्रो भाइ अब रिटायर म्यान हुनुहुन्छ, पुलिस रिटायर हुनुहुन्छ। उहाँ घरमा आएर पनि यति मिहिनेत गर्नुहुन्छ।
मजाले सुक्छ घाममा,
फेरि सुँगुरहरूले जस्तो खान्छ फेरि यो चाहिँ
मिठो हुन्छ सुँगुरलाई।
म पो दिएँ।
अरूभन्दा चाहिँ यो चारो सुँगुरहरूले फेरि खान्छ नि।
जस्तो मेहनत चाहिँ ज्यादा लाग्ने रहेछ नि, मसिनो काट्नु पऱ्यो होइन?
मिहिनेत चाहिँ लाग्छ, तर चारो राम्रो हुन्छ, मिला राम्रो राम्रो
टाइम चाहिँ लाग्छ, माने भन्दा अडिलो हुन्छ।
माने भने अरिलो नि, माने त अब धेरै पकायो भने कम्ती भइहाल्छ, यो
राम्रो हुन्छ।
भइहाल्छ।
चाहिँ अब
त्यसरी घट्दैन यो चाहिँ।
पर्दैन। अब यस्तै यस्तै भिडियोहरू अब कोही तिता मिठा, अब खुसी, मनोरञ्जनात्मक अन्य यस्तै यस्तै भिडियो लिएर म अर्को एपिसोडमा आउनेछु। आजलाई तपाईँ हामी बाई है ल।